भवनको चाहिँ सबैको चाहिँ ध्यान भएको कारणले गर्दाखेरि अब कतिको इन्ट्रेस्ट छ भने सभामुखदेखि लिएर अब विभिन्न समितिको अब हाम्रो चाहिँ माननीय सदस्यज्यूदेखि लिएर राष्ट्रपतिज्यूदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि त्यत्तिकै इन्ट्रेस्ट चाहिँ दिइरहेको छ। अब कुरा के हो भन्दाखेरि अब सुरु भयो, ठेक्कामा गयो, अब पटक पटक चाहिँ म्याद थप गर्यो। अब चाहिँ यो प्रगतिको उसमा चाहिँ हामीले चाहिँ देखेका छौँ, यो कति हो 86 कति फिजिकल ऊ भएको छ भनेर चाहिँ आएको छ। अब त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ भन्ने कुरा त्यसमा चाहिँ बडो हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कानुनले दिएका प्रावधानहरू के छन् होइन। अब यो चाहिँ अब कामलाई चाहिँ तीव्रता दिनको लागि अब हामीले चाहिँ के के टुल्सहरू युज गर्न सकिन्छ, जस्तै कि अब फाइनै तिराउने हो कि या चाहिँ तिनीहरूको चाहिँ भनौँ न अब चाहिँ त्यो कन्ट्र्याक्टरले जुन किसिमले चाहिँ अलि हल्का रूपमा जस्तो चाहिँ लिइरहेको छ, म्याद थप भइहाल्छ नि के गर्छ र यिनीहरूले भन्ने खालको त्यो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरलाई पनि अलि बढी जिम्मेदार बनाउनुको लागि गर्नुपर्ने काममा चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुरामा अब माननीय सदस्यज्यूहरूबाट यो समितिबाट पनि हामीलाई चाहिँ यो छलफलबाट निचोड आउला। त्यसपछि हामीले त्यसैलाई आधार मानेर यो टर्म एक्सटेन्सन गर्दाखेरि र यसलाई चाहिँ पुरा कम्प्लिट गर्नुको लागि अब चाहिँ यो लास्ट जस्तो गरेर चाहिँ यो एक्सटेन्सन जस्तो गरिकन गर्न सके भने राम्रो हुन्छ भन्ने कुरामा हामी पनि त्यसमा चाहिँ अब कन्भिन्स छौँ। अहिले चाहिँ जुन भनौँ न यो म्याद थप गर्दाखेरि यो खास गरेर अब हामीहरूले चाहिँ म्याद थप्नुको लागि मात्रै थप्ने होइन कि त्यो म्याद थपिसकेपछि यो चाहिँ अन्तिम पटकमा चाहिँ यो कम्प्लिसनै हुने गरिकन चाहिँ गर्नुको लागि अहिले चाहिँ हाम्रो चाहिँ मन्त्रालयमा त्यसमा चाहिँ एकदम छलफल चाहिँ भइरहेको छ र सचिवज्यूले नि बोल्ने क्रममा पनि उहाँले चाहिँ इन्फर्म पनि गर्नुभएको छ कि म्याद सकिसकेपछि पेनाल्टी किन नगर्ने भनेर लेटर पनि लेखेको। तर अब चाहिँ म्याद थप सबैले चाहिँ पाएको कारणले गर्दाखेरि अब अहिले हामी चाहिँ एउटा नयाँ त्यो सिरामा चाहिँ गएर यसलाई चाहिँ म्याद थप्नुको लागि के के प्रावधानहरू एउटा चाहिँ वर्क क्यालेन्डर र चाहिँ अब बिल्डिङ वाइज र चाहिँ त्यहाँको चाहिँ स्पेसिफिकेसन अनुसार कहाँ के कति दिनमा के गर्ने, कति म्यान पावर राख्ने, यो सबै कमिट गरिसकेपछि मात्रै थप्ने गरिकन त्यो गर्ने भन्नेमा कुरामा चाहिँ गइरहेछौँ। र त्यसबाट पनि भएन भने चाहिँ के हो भन्दाखेरि पेनाल्टी सहितको चाहिँ के गर्नुपर्ने हो त्यो कानुनले प्रावधान अनुसार चाहिँ जे छ त्यसमा चाहिँ रुल अफ ल अनुसार हामीले चाहिँ अगाडि बढ्नुमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हिचकिचाहट चाहिँ हामी गर्दैनौँ भन्ने कुरा म यहाँ तपाईँहरूले भन्न चाहन्छु।
कुरा के आउँछ त भनेर भन्दा म एकदम अस्ति पनि मैले जिज्ञासा राखेको थिएँ, म आज पनि जिज्ञासा राख्छु। अब सरकारले को कोले त्यहाँ चाहिँ काम गरेनन् भनेर आफ्नो दायित्वको अनुसार कारवाही सुरु गर्नुपर्छ। म्याद थप होइन, यो बन्दैन, 6 महिना पनि बन्दैन, 200 दिन भन्नुभएको छ, 200 दिनमा बन्दैन, यो नबन्ने कुरा देखिसक्यो। 2 वर्ष लागे पनि केही फरक पर्दैन। अब यो देशलाई बनाउनु पर्ने छ, त्यस कारणले यसको चाहिँ पेनल्टी सहित ठेक्का रद्द गर्नुपर्छ। अब त्योभन्दा अरू कुनै बाटो छैन। म मान्य सभापतिज्यूलाई जिम्मेवार नेपाली नागरिकको प्रतिनिधिको हैसियतले र सँगसँगै प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले पनि म के राख्छु भने यो ठेक्का तोड्नुपर्छ। अब यो देश सधैँ यसै चलाउने होइन, निरीह। हामी त्यहाँ गुणस्तर पनि हेरेका छौँ, हेऱ्यौँ त्यहाँ हामीले रिपोर्ट पनि हेऱ्यौँ, लाजमर्दो त्यहाँ देखिन्छ स्थिति। अनि यत्रो चाहिँ हाम्रा इन्जिनियरहरू त्यहाँ चाहिँ के गरेर बस्नु भएको छ? हामी यसो सुन्छौँ इन्जिनियरहरूको पनि कुरा, हजुर के गर्ने सरकारले लास्टमा गएर म्याद थप त गरिदिइहाल्छ हामीले भनेर त हाम्रो केही बुझ्दैन। निरीह जो जो एकदम कडाइपूर्वक त्यहाँ चाहिँ ठेकेदारलाई लगाउन चाहन्छन् ती मान्छेहरू कुनै वास्ता छैन, मतलब छैन त्यहाँ भएका हाम्रा प्राविधिकहरू। अनि त्यसपछि प्राविधिकहरू यो देशमा त सकिँदो रहेछ भनेर अनि विदेश जाने, अनि हामी कुरा ठुल्ठुला गर्ने। यो ठेक्का तोड्नुपर्छ, पेनाल्टी गर्नुपर्छ सरकारले। र यो समितिको जो दायित्व छ, संविधानले दिएको दायित्व छ, त्यो दायित्व अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। अरू कुरा त केही हेर्नै पर्दैन नि। यो रिपोर्ट हेर्दा यस्ता कागज कतिपल्ट गर्ने?
भवन करिब 3 वर्षलाई दिनुभएको छ ठेक्का, आज 7 वर्ष भयो, आफ्नो आँखा अगाडि छ। सचिवजीको नि आँखा त्यहाँ पुग्छ, डिजी साहबको नि पुग्छ, मन्त्रीजीको नि पुग्छ।
यस्तो ठाउँमा पनि काम हुँदैन भने अन्य ठाउँमा के भएको होला, देशको अवस्था के होला, विकास निर्माण कसरी अगाडि बढ्यो होला। त्यसकारण यो गैर जिम्मेवारी काम ठेकेदारलाई पटक पटक अब त्यो अरू चाहिँ 3 वर्षलाई दिएपछि 7 वर्षसम्म लाग्दा पनि केही गरेन। सचिव आउने 1 वर्ष जति भयो भने 6 महिना भयो भने हेर्ने जाने डिजी त्यस्तै आउँछ। मन्त्रीले त निर्देशन दिने हो, कार्यान्वयन पक्ष त सचिवले गर्नु पऱ्यो नि। टेक्निकल लाइनको यति छ देख्छु मैले सबै ठाउँमा गुणस्तरको काम पनि छैन, ठेकेदारहरूले जे भन्यो त्यही मात्रै छ देशमा। पटक पटक म्याद थप्ने मात्रै कानुन बनाउने हो कि जनताको कानुन बनाउने छैन। खालि म्याद थप्ने मात्रै कानुन बन्छ जनताले भएको छ, जनताको पक्षमा निर्णय छैन। किन छैन भने 3 वर्षमा नसिद्ध्याए भारतको हेर्नुहोस् त, हेर्नु 1 वर्षमा कस्तो कस्तो पुल बनाएको छ। चाइनामा गएर हेर्नुहोस् 6 महिनामा चाहिँ विशाल बन्यो भन्दा त्यो चाइनिज ठेकेदार आयो भने यहाँ 15 वर्ष लगाइदिन्छ। किनभने हाम्रो कानुन राम्रो हेरेको छु मैले। इन्डियाको ठेकेदार आउँदैन, हामी कहाँ काम हुँदैन, फेरि हामीलाई हेपिया छ, हामी केमा बिक्छौँ थाहा छैन मलाई। त्यसकारण तपाईँहरूले अनुगमन राम्रो गरेको भए 3 वर्षमा पाउँछ। मन्त्रीले निर्देशन दिँदा दिँदै ठेकेदारप्रति कानुन हुनु पऱ्यो नि। अरू ठेकेदार तुरन्त ब्ल्याक लिस्टमा परेर विदेशतिर हेरेँ मैले, यति मितिमा भएन भने हाम्रो देशमा त काम हुन्छ, हामीले त खतम भइहाल्छ, हामी त सबै डुबिहाल्छ भनिन्छ। हाम्रो देशमा जे गरे नि हुन्छ। अब त्यहाँ काम लगाएको छ तपाईँहरू 2-4 सुपरभाइज, कुनै गुणस्तरको काम छैन है, कुनै ठाउँमा गुणस्तरको कामै छैन। यो संसद भवनमा नि हेर्नु होला, अल्दिनमा पानी चुइन्छ। मैले हेरेको मन्त्रालयमा एक दिन गएको, हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीजीले बोलाउनु भयो, पानीको बेला थियो, आउनुहोस् न एकचोटि मेरो क्वार्टर पनि हेरौँ, खाना खाउँ। त्यहाँ गएको पानी चुहिरहेको छ। मैले भने के हो यो, मन्त्री क्वार्टरमा पानी चुहिएको छ, को इन्जिनियर हो त्यहाँ, कसले अनुगमन गर्यो? अहिले पनि देखाउँछु म फेरि, अहिले झुट मैले भन्दा तपाईँलाई आरोप लाउनु खोजेको होइन, अब अर्का आएपछि तपाईँलाई लिएर जाउँला मैले। सबै मन्त्रालयकोहरूमा गुणस्तरको कामै छैन, मन्त्री क्वार्टरमा गुणस्तरको काम छैन यो देशमा, जहाँ उप प्रधानमन्त्री बहने नेतृत्व गर्ने मान्छे चाहिँ ठेकेदारको नजिक हुनुहुनेछ। त्यसले गर्दा जो मन्त्री हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ, उहाँ पनि डराउनुपर्छ र नडराउने एउटा कानुन बनाउनु पर्यो। अहिले जसरी हामीले भाषण गरिरहेका छौँ नि, धेरै साथीहरू धेरै मन्त्रीहरू को को थियो त्यो पनि तथ्याङ्क निकालिदिनु पर्यो।